आफ्नै श्रीमानलाई श्रीमतीले छातीमा र ढाडमा चक्कुले हानेर हत्या गरेको।
अब बिहे गरेको त 17-18 महिना भएको हो।
भर्खर
अब पहिला कति बस्नुहुन्थ्यो मलाई थाहा छैन। यो विषयमा झगडा हुन्छ, बहिनीले झगडा गर्छे, ज्वाइँले झगडा गर्नुहुन्छ, बहिनीलाई पिट्नुहुन्छ। यो कुरा कहिल्यै सुनिनँ। पारिवारिक खटपट के थियो अब उनीहरूभित्रको कुरा हो होइन, हामीलाई कहिले पनि भनेन। अब उनीहरूभित्रको कुरो घर झगडा त सामान्यत यो संसारमा सबैको होला, लोग्ने स्वास्नी झगडा पराल गएको होइन। उसले मार्छ है भनेर चाहिँ पक्कै पनि मारे होइन, किनभने यो घटना प्रकृतिले देखाउँछ। पहिला दाइले एक दुई मुर्गी हिर्काउनु भएको थियो, त्यही आवेगमा शिलाले हातमा चक्कु भेटेपछि हान्दैछ भन्ने कुरा उहाँहरूबाट आयो। त्यही नै अब त्यही मान्यता भयो, हामीले देखेका छैनौँ होइन। अगाडिपट्टि छातीमा एक ठाउँ, पछाडिपट्टि त्योभन्दा विपरीत देब्रे पाटा दाहिने पातापट्टिको ठाउँमा एक ठाउँ देखियो।
तपाईँले ज्वाइँको आफन्तहरूसँग परिवारहरूसँग
भेटेँ, आफन्तहरूसँग भेटेँ, उहाँहरू पनि दुखित हुनुहुन्छ। अब उहाँहरूलाई हामीले दोष लाउने कुरा पनि छैन, उहाँले हामीलाई दोष लाउने कुरा पनि छैन।
दर्शकवृन्दहरू, मानिस किन उग्र भइहाल्छ, मानिस किन आवेगमा आइहाल्छ कि सामान्य से सामान्य घराइसी झगडालाई लिएर हत्या जस्तो जघन्य अपराध गर्न समेत पछि पर्दैन। कहिले बाउले छोरालाई मारेको घटना त कहिले आफ्नै श्रीमानले श्रीमतीलाई मारेको घटना त कहिले बुहारीले सासूलाई मारेको घटना। दर्शकवृन्दहरू, यस्तै एउटा फेरि अर्को घटना घटेको छ। आफ्नै श्रीमानलाई श्रीमतीले छातीमा र ढाडमा चक्कुले हानेर हत्या गरेको खबर आएको छ। आदरणीय दर्शक महानुभावहरू, मकवानपुर जिल्ला गढी गाउँपालिका वडा नम्बर 8 घर भएकी 25 वर्षीय शिला घलेले आफ्नो 24 वर्षीय श्रीमान जालमान स्याङताङको हत्या गरेको खबर आएको छ। आदरणीय दर्शक महानुभावहरू, म मनोज खड्का तपाईँहरूमाझ उपस्थित भइसकेको छु र यस घटनाको विषयमा थप सत्य तथ्य बुझ्नको लागि यतिखेर म बौद्धमा आइपुगेको छु र यस घटनासँग सम्बन्धित रहेर हामी शिला घलेको दाईसँग कुराकानी गर्न गइरहेका छौँ। यो भिडियो हेर्नुहोस्।
जिन्दगी मेरो नारायण घले,
तपाईँ शिला घलेको दाई हुनुहुन्छ।
म दाइ हो।
यो घटनाको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो?
काठमाडौँतिर आफन्तहरू मार्फत थाहा पाइयो।
तपाईँ कहाँ बस्नुहुन्छ?
म मकवानपुरमा बस्छु, गाउँमै।
मकवानपुरमै। भनेपछि यहाँ चाहिँ बहिनी र ज्वाइँ चाहिँ यहाँ बस्नुहुन्थ्यो।
हजुर, यहाँ बस्नुहुन्थ्यो।
कति भएको थियो उहाँहरू यहाँ बस्नुभएको?
अब बिहे गरेको त 17-18 महिना भएको हो।
भर्खर।
अब पहिला कति बस्नुहुन्थ्यो मलाई थाहा छैन।
भनेपछि बिहे भएको चाहिँ भर्खर 17-18 महिना भयो।
हजुर हजुर, 17-18 महिना भयो।
तपाईँको ज्वाइँको घर पनि उतै हो, मकवानपुरै?
मकवानपुरै हो रहेछ, पहिला चिन्न जान्थेन।
हजुर,
उनीहरूको अब मनखुसी लभ म्यारेज भयो, अब मानौँ न उनीहरूको मन भागी बिहे भएको हो त।
भाइ विवाह भयो।
हजुर, त्योभन्दा पछाडि चाहिँ चिन्न जानु भयो भनौँ, चिन्न जानु भयो उहाँहरूसँग।
भनेपछि बिहे भइसके पछाडि तपाईँहरूसँग उहाँहरूको सम्बन्ध कस्तो थियो?
राम्रै थियो। दसैँमा हामीले बोलायौँ, घरमा गयो, बहिनी ज्वाइँ गयो, बहिनी ज्वाइँ जानुभयो र बस्नुभयो 2-4 दिन।
हजुर,
उहाँहरूको राम्रो लागेको थियो, ज्वाइँ पनि साह्रै राम्रो लाग्यो होइन, लागेको थियो। सोझो हुनुहुँदो रहेछ, एकदम सरल स्वभावको हुनुहुँदो रहेछ। अब यस्तो ज्वाइँ राम्रो ज्वाइँ भेट्यो, राम्रो खुसी लागेको थियो। अब के गर्नु,
घर कति टाढा थियो? हजुर, तपाईँहरूको र ज्वाइँको
हाम्रो त अब हिँडेरै जाँदा त झन्डै 10 घन्टा जतिकै भनौँ न, 8-10 घन्टाको बाटो फरक हो।
भनेपछि एउटै जिल्ला चाहिँ पऱ्यो।
जिल्ला एउटै हो।
उहाँहरूमा त्यस्तो भनौँ बिचबिचमा त्यस्तो मनमुटाव हुने, झैझगडा हुने किसिमको केही सुन्नुभएको थियो तपाईँले?
कहिले पनि सुनेको थिएन। यो विषयमा झगडा हुन्छ, बहिनीले झगडा गर्छे, ज्वाइँले झगडा गर्नुहुन्छ, बहिनीलाई पिट्नुहुन्छ। यो कुरा कहिल्यै सुनिनँ। अब नसुनेको यो चाहिँ अब चाहिँ त्यस्तै थियो, तर हामीले कल्पना नगरेको घटना घट्यो। अब हामी यो विषयमा अचम्भित छौँ भनौँ।
के कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ?
उनीहरूको अब पारिवारिक खटपट के थियो अब उनीहरूभित्रको कुरा हो होइन, हामीलाई कहिले पनि भनेन। अब उनीहरूभित्रको कुरो घर झगडा त सामान्यत यो संसारमा सबैको होला, लोग्ने स्वास्नी झगडा पराल गएको होइन। तर अब यही आगोले चाहिँ सिद्ध्याउनेतर्फ चाहिँ गएछ। यो नराम्रो अप्रिय घटना, दुःख लागेको छ।
उहाँले त्यस्तो जाना जान्ने त्यस्तो गर्नुभएको हो अथवा अन्जानले त्यस्तो गर्नुभएको, केही खोलेको छ केही?
जाना जानी त अब झगडा त जानेरै गर्ने हो, नजानी त गर्दै गर्दैन। तर गर्छु, हत्या गर्छु भन्ने मनसायले यो झगडा भएको होइन, भइपरि आएको अवस्थामा यो घटना हुन गएको भन्ने मैले बुझेको छु।
हत्या हत्या हत्या
उसले मार्छु है भनेर चाहिँ पक्कै पनि मारे होइन, किनभने यो घटना प्रकृतिले देखाउँछ होइन। अब अरूले भनाइ उनीहरूको यो छिमेकीहरूले भनेको सुन्दा पनि यही लागेको छ, मार्छु भनेको भए त त्यही बेला मात्र मार्ने होइन होइन। त्यो बेला के ठुलो चाहिँ गल्ती गरेको थियो ज्वाइँले, केही पनि गरेको जस्तो पनि भन्नुभएको छैन होइन, त्यो पनि सुनेनौँ।
त्यतिखेर त्यस्तो केही झगडाहरू भएको के त्यस्तो भन्नेको केही थाहा पाउनुभयो घटना हुने समयमा?
घटना हुने समयमा चाहिँ ज्वाइँले कारण केही थाहा भएन।
कुनै कारण हुनसक्छ
ज्वाइँले मैले बहिनीलाई सोधेँ, त्यहाँतिरको छिमेकी बहिनीहरूले भन्नुहुँदा पनि पहिला दाइले एक दुई मुर्गी हिर्काउनु भएको थियो, त्यही आवेगमा शिलाले हातमा चक्कु भेटेपछि हान्दैछ भन्ने कुरा उहाँहरूबाट आयो। त्यही नै अब त्यही मान्यता भयो, हामीले देखेका छैनौँ होइन, त्यसैले मैले मानेँ।
भनेपछि यो सामान्य झैझगडा भइरहँदाखेरि रिसको आवेगको कारणले गर्दाखेरि चाहिँ उहाँले मार्छु भनेर होइन, चक्कुले हान्दाखेरि चाहिँ यो घटना हुन पुग्यो भन्ने ठाउँमै हो।
हजुर एकदमै त्यही ठाउँमै भयो। अब मार्छै भनेको भए त त्यही बेला मात्र समय थिएन नि होइन, लोग्नेलाई चक्कै हानेर मार्नु पर्ने अवस्था पनि थिएन नि। मार्ने मान्छेले त अनेक उपाय लाउँथ्यो होला होइन, अब छुटेरै जान्थ्यो होला, अब मार्नै भन्दा त भाग्थ्यो होला नि। तर अब त्यो चाहिँ घटना भइपरिआएको घटना ठ्याक्कै अब त्यही बेला कुन संजोग पऱ्यो हुन गएको घटना भन्नु पऱ्यो मलाई लाग्छ।
यो बाहिर भनौँ न कोही कतै कसैले कुरा लगाइदिएर भनौँ अथवा आफ्नो बाहिर अन्य कारणहरूले गर्दाखेरि चाहिँ यो
मलाई त्यस्तो केही लाग्दैन। अरूले घटाएको घटना, अरू मार्फत उचालिएर भएको घटना त्यस्तो भनेर म सोच्दै सोच्दिनँ। मलाई त्यो लागेको छैन। ज्वाइँ त्यति सोझो हुनुहुन्थ्यो, बहिनीले अरू कुरा सुन्नेवाला पनि थिएन, ऊ त्यस्तो थियो।
त्यो के काम गर्नुहुन्थ्यो अहिले?
ज्वाइँ ड्राइभिङ गर्नुहुँदो रहेछ। हजुर, बहिनी त सामान्य घरमा अब गृहिणी काम गरेको भन्नु पऱ्यो, कोठामा बस्दो रहेछ, बच्चा हेर्ने, खाना पकाउने त होला, त्यही नै हो काम केही थिएन।
बच्चा कति महिना कत्रो हुनुहुन्छ?
बच्चा 8 महिना चान्चुनको
छोरा कि छोरी?
छोरा हुनु।
अहिले कहाँ छ बाबु?
बाबु बहिनीसँगै भएको देखेँ मैले, पाइयो।
अहिले बहिनीलाई के छ प्रहरी हिरासतमा लगिएको छ?
हजुर, प्रहरी हिरासतमा यहाँ बौद्ध प्रहरी चौकीमा भेटिएको मैले।
प्रहरीहरूले के भन्नुभएको छ त्यस्तो अहिले?
प्रहरीसँग मेरो संवाद केही पनि भएन। उहाँहरूसँग अब मलाई चिने पनि होइन, मैले म भनेर पनि गइनँ, मात्रै भेट्न गएँ। उहाँहरूसँग कुनै दोहोरो कुरा केही पनि हुन सकेन।
बहिनीसँग कुरा गर्नुभयो?
बहिनीसँग 20-30 सेकेन्ड कुरा भयो। के भयो भने त्यसले मलाई भन्यो, मैले यो घटना घटाउँछु भनेर मार्छु भनेर गरेको होइन दाइ, मलाई हिर्काउँदाखेरि मैले चाहिँ जे भेट्यो त्यसले हान्दाखेरि यो पऱ्यो भनी अनि रोएर कान छोडेर मसँग बोल्नै सकेन। अब मैले त्यो नबोले मान्छेलाई म पनि बोलिरहने कुरा आएन, अनि म पनि निस्केर हिँडेँ।
प्रहरीसँग केही बुझ्नु भएन?
प्रहरीसँग बुझिनँ। प्रहरीसँग अब मैले बुझ्नलाई नि सामान्य प्रहरी अब चाहिँ के भन्छ नि, अब ऊहरू पुलिस सिपाहीहरूसँग सोध्ने कुरा नै आएन। अब म हाकिमहरू अब अधिकृतहरू अब उहाँहरूसँग म चिन्न जानु छैन, कसरी किन कहाँ जाने होइन, मैले चाहिँ सोध्न सकिनँ त्यो चाहिँ।
अब यो लासको प्रकृति तपाईँ के अरे लास देख्नुभयो?
मैले देखेँ, लास देखेँ।
कस्तो थियो लासहरू?
लास त अब हेर्न नसक्ने नै, मलाई त अब एकचोटि देखा भए पनि ज्वाइँ होइन, अनुहार आँखा हेरिरहनु भएको जस्तो जिउँदै छ जस्तो लाग्यो। मैले धेरै बेर हेर्नै सकिनँ, भोकानो छुटेर आयो।
घाउ चोटपटकहरू देख्नु
घाउचोट अब चाहिँ यो तपाईँको यो चिरिएको घाउ चाहिँ निकालेर देखाउनु भएन उहाँहरूले, मैले मात्रै मुख देखेँ। उहाँको पोस्टमार्टम गरेको घाउहरू त देखाउनु भएन, तर पट्टी चाहिँ सेतो पट्टीले छोपिएको थियो।
त्यो के छ, कति पटक हानेको रहेछ चक्कुले, कहाँ कहाँ हानेको रहेछ त्यो केही भन्नुभयो?
अरू अरूले भनेको सुन्दा अब आफूले देखेँ होइन, अगाडिपट्टि छातीमा एक ठाउँ, पछाडिपट्टि त्योभन्दा विपरीत देब्रे पाटा दाहिने पातापट्टिको ठाउँमा एक ठाउँ देखियो भन्ने अरूले भनेको सुने हो, मैले हेर्न पाएको होइन, अरूले भनेको सुने त्यो कुरा चाहिँ त्यति दुईवटा घाउ छ भनेर सुनेको
अब यस घटनामा अब आगामी दिनहरूमा प्रहरीले के कस्तो अनुसन्धान गर्ला, कसरी अगाडि बढ्ला भन्ने सोच्नुहुन्छ?
होइन। यो घटनाको बारे त प्रहरीले अब जे देखायो त्यो कारबाही अगाडि बढाउँछ, त्यसमा त दुई मत छैन होइन। हामी पनि अब गल्ती ठहरिन्छ, गल्ती ठहरिया मान्छेलाई कारबाही नहोस् भन्ने पक्षमा छैन होइन। तर यस्तो घटनाहरू यो देशमा धेरै घटिएको छ। अब यो यस्तो घटनालाई कारबाही पहुँचवालाले चाहिँ कारबाही भोग्नु नपरेको स्थिति चाहिँ छ।
दुःखदायी कुरा चाहिँ गरिब जनताले चाहिँ कारबाही सानो घटना घटायो, यो त सानो त म भन्दिनँ यो घटनालाई, मैले यो घटनामा कारबाही नहोस् भने पनि होइन, तर यस्तो प्रकृति घटनाहरू पहुँचवालाले चाहिँ भोग्नु पर्दैन, दुःख सजाय भोग्नु पर्दैन। पैसा पेले हुन्छ, ठुलो मन्त्रीको पावर लाए हुन्छ, 2 दिन भन्दैन बस्नु पर्दैन। यो चाहिँ दुःखदायी छ नेपालको स्थिति। हजुर,
उहाँले के त्यस्तो मादक पदार्थहरू पनि सेवन गरेर आउने रे भन्ने कुराहरू सुनेको थियो, त्यो साँचो?
त्यो दिनमा चाहिँ खानु भएको छैन भन्ने सुन्यो।
छैन।
अरू बेला चाहिँ हल्का खाएर आउनुहुन्थ्यो अरे। खाएर उहाँले झगडा गर्नु चाहिँ भएको सुनिएन, थाहा पाइएन अरूले भनेअनुसार। अब अलिअलि त अब खानुहुन्थ्यो अरे, खाएकै अब खाएर गल्ती गर्नुहुन्थेन, तर बहिनीले चाहिँ त्यो पनि नखाइदिए हुन्थ्यो भनेर बारम्बार चाहिँ भन्थे अरे भनेर सुन्यो। त्यही न्युमा नखा भनेर झगडा चाहिँ गर्थे अरे भनेर सुन्यो। यति कुरा चाहिँ हो थाहा पाएको।
त्यो दिन पनि त्यही न्युमा झगडा भएको हुनसक्छ,
अब उसलाई लाग्यो होला न खाएर आयो कि भनेर झगडा गर्यो कि भन्ने लाग्छ मलाई। ऊ नखाए पनि खायो कि भन्ने शङ्का लाग्यो होला कि झगडा भयो।
भएपछि पनि खाइरहने भएको कारणले।
हजुर हजुर, त्यही लाग्यो। हजुर हजुर, हामीलाई त्यही लाग्यो। उसले त्यही शङ्का भरमा रक्सी खाएर आएछ आज पनि भन्ने भयो होला। अनि यसो झगडा पनि भयो, अनि त्यही केसमा चाहिँ उनीहरूको अलिकता मारापिट चल्यो होला भन्छ।
अब के छ, त्यो बालक चाहिँ अब आमासँगै प्रहरी हिरासतमा राख्नुहुन्छ अथवा तपाईँहरूले ल्याउनुहुन्छ, के गर्नुहुन्छ?
अब त्यो हेर्नुहोस्, अब हामीलाई माया असाध्यै छ, हामीलाई जिम्मा लाउँछ जस्तो हामीलाई लाग्दैन, तर हामीले पाल्नुपर्छ। पाल भन्यो भने हामी एकदम तयार छौँ, हाँसी खुसी साथ बच्चालाई। त्यो भान्जा हो, उसको कुनै दोष छैन, नाबालक भान्जा होइन, टुरो बनायो, उसलाई हामी सम्पूर्ण सहयोग गर्न सक्छौँ।
तपाईँले ज्वाइँको आफन्तहरूसँग, परिवारहरूसँग भेट्नुभयो,
भेटेँ, आफन्तहरूसँग भेटेँ, उहाँहरू पनि दुखित हुनुहुन्छ। अब उहाँहरूलाई हामीले दोष लाउने कुरा पनि छैन, उहाँले हामीलाई दोष लाउने कुरा पनि छैन।
उहाँहरूले के भन्नुहुन्छ? यो चाहिँ अन्जानमा भएको हो अथवा जानाजानी भएको यस्तो भयो, के भन्नुभएको छ?
यो अब हुनुपर्ने घटना टरेन भन्नुभयो, अरू त के भन्नुभयो र होइन। हुनुपर्ने घटना अब भयो, टरेन, अब मार्छै भनेर त होइन होला भन्ने हामीलाई लागेको थियो भन्ने कुरा गर्नुभयो उहाँहरूले। यस्तो हामीलाई पनि थाहा थिएन अगाडि पछाडि भन्ने कुरा गर्नुभयो।
उहाँहरूलाई पनि केही जानकारी थियो उहाँहरूको झैझगडा हुने, नराम्रो हुने, मनमुटाव हुने कुराहरू ज्वाइँको आफन्त परिवारहरूलाई?
त्यस्तो अगाडि त्यस्तो खासै त्यस्तो भन्नु भएन, हामीलाई पनि थाहा थिएन। कहिलेकाहीँ चाहिँ यही रक्सी नखा भनेर चाहिँ ठ्याक्कठुक्क भइरहन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभएको, त्यति हो सुने।
तपाईँलाई के लाग्छ अब 8 महिने बालकलाई चाहिँ के गरिनुपर्छ तपाईँको विचारमा?
अब यी बालक के अब चाहिँ हेर्नुहोस् है, बालकको चाहिँ एकदमै सुरक्षा हुनुपऱ्यो। बालक अब भोलि गएर आमा त थुनिएको अवस्था हुन्छ होइन। अब राज्यले जुन कानुन छ त्यो कानुनमा आमा बस्दाखेरि बसिरहँदा अब बालकलाई के असुविधा दिने, कहाँ लगेर राख्ने, उसको बाँच्न पाउने अधिकार र खान पाउने, लाउन पाउने, पढ्न पाउने अधिकारबाट वञ्चित हुँदैन, नहोस्। यो राज्यले के व्यवस्था गर्छ त्यही नै अब आशा गर्छु। के भन्ने अब हामीले होइन।
हामीले यस घटनासँग सम्बन्धित रहेर शिला घलेको दाईसँगको कुराकानी तपाईँहरूमाझ राखिसकेका छौँ। उहाँको भनाइअनुसार यो जानाजानी नभइकन अन्जानमा यो घटना हुन पुगेको आकलन गरिएको छ। त्यसै गरी उहाँहरूको 18 महिना मात्र विवाह भएको, 18 महिना मात्र भएको र हाल 8 महिनाको छोरा समेत रहेको खुल्न आएको छ। आदरणीय दर्शक महानुभावहरू, यस घटनासँग सम्बन्धित रहेर प्रहरी प्रशासनले सत्य तथ्य चाँडै नै बाहिर ल्याओस् र निष्पक्ष रूपमा छानबिन गरोस्। आदरणीय दर्शक महानुभावहरू, यस घटनाको विषयमा थप अपडेट लिएर आगामी दिनमा पनि म तपाईँहरूमाझ उपस्थित हुने नै छु। अहिलेको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।